जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। धेरैजना साथीहरूले मेरो भिडियोहरूमा कमेन्ट गरिरहेको छ कि नेपाल प्रहरी जवान जनपद पदको दरखास्त फारम कसरी भर्ने। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। नेपाल प्रहरी जवानको दरखास्त फारममा के के भर्नुपर्छ। यहाँ हेर्नु, प्रहरी कर्मचारीको लागि दरखास्त फारम, प्रहरी कर्मचारीको लागि दरखास्त फारम, नयाँ नियुक्ति हुन चाहेको पद। अब तपाईहरु यहाँ हेर्नु कुन पदमा तपाईहरु दरखास्त दिन चाहनुहुन्छ। यहाँ हेर्नु प्रहरी जवान, यदि तपाईहरु दरखास्त दिँदै हुनुहुन्छ भने प्रहरी जवान लेख्नु। यहाँ प्रहरी जवान, प्रहरी जवान लेखिसकेपछि यहाँ हेर्नु विज्ञापन नम्बर यहाँ रहेको छ। अब तपाईहरुको विज्ञापन नम्बर कति रहेको छ यो पालिको 01 82 83 रहेको छ। 01 82 र 83 रहेको छ। कति? 01 82 83 रहेको छ तपाईहरुको विज्ञापन नम्बर। आवेदन पेश गरेको कार्यालय, अब तपाईहरु कुन कार्यालयबाट आवेदन पेश गर्दै हुनुहुन्छ त्यो कार्यालयको नाम लेख्नु। यहाँ जस्तै जिल्ला प्रहरी कार्यालय काठमाडौँ, जस्तै जिल्ला प्रहरी कार्यालय राजविराज, जस्तै जिल्ला प्रहरी कार्यालय विराटनगर। अब तपाईहरु अब कहाँबाट फर्म भर्दै हुनुहुन्छ त्यो कार्यालयको यहाँ नाम लेख्नु। लेखिसकेपछि यहाँ रहेको छ 10 को टिकट टाँस्नु, यहाँ रु 10 को टिकट यहाँ टाँस्नु। र यहाँ रहेको छ व्यक्तिगत विवरण। अब यहाँ हेर्नु तपाईहरु व्यक्तिगत विवरणमा के के भर्नुपर्छ। नाम थर, अब तपाईहरुको यहाँ आफ्नो नाम लेख्नुपर्छ। यहाँ नेपालीमा आफ्नो नाम लेख्नु, त्यसपछि यहाँ इङ्ग्लिसमा लेख्नु। जन्ममिति, आफ्नो जन्ममिति, तपाईहरुको जन्म कहिले भएको छ यहाँ जन्ममिति लेख्नु। नेपाल, यहाँ देशको नाम नेपाल लेख्नु। पासपोर्ट साइजको यहाँ फोटो टाँस्नु, पासपोर्ट साइजको फोटो। बाबुको नाम, यहाँ बाबुको नाम लेख्नु। बाजेको नाम, यहाँ बाजेको नाम लेख्नु। पेसा, बुवाको पेसा के छ, जस्तै उदाहरणको लागि कृषि, म यहाँ लेखिदिएछु कृषि। अब तपाईहरुको बुबा के गर्दैछ त्यो यहाँ पेसामा त्यो लेख्नु। नागरिकता सम्बन्धी विवरण यहाँ रहेको छ, नागरिकता सम्बन्धी विवरण, नागरिकता नम्बर, यहाँ तपाईहरुले यहाँ नागरिकता नम्बर लेख्नुपर्छ। त्यसपछि नागरिकता नम्बर लेखिसकेपछि यहाँ नागरिकताको किसिम, अब तपाईहरु नागरिकतामा हेर्नु तपाईहरुको नागरिकताको किसिम के छ। जस्तै यहाँ वंशज छ भने वंशज लेख्नु, वंशज छ भने के लेख्ने वंशज। जारी मिति, नागरिकताको पछाडिपट्टि तपाईहरु हेर्नु जारी मिति लेखेको हुन्छ, त्यहाँ जारी मिति लेख्नु। जारी भएको स्थान कुन स्थानबाट, तपाईहरु कुन जिल्लाबाट जारी भएको त्यो यहाँ लेख्नु। जारी गर्ने कार्यालय कुन कार्यालयबाट जारी भएको छ तपाईहरुको नागरिकता त्यो यहाँ जारी गर्ने कार्यालयको नाम लेख्नु। म जस्तै दाङबाट भएको छ भने दाङ लेख्नु, सिराहाबाट भएको छ भने सिराहा लेख्नु, काठमाडौँबाट भएको छ भने काठमाडौँ लेख्नु। अब तपाईहरुको नागरिकता कहाँबाट जारी भएको छ त्यो कार्यालयको नाम लेख्नु। औँठा छाप यहाँ दायाँ बायाँ औँठा छाप लगाउनु। र यहाँ रहेको छ वतन, यहाँ रहेको छ थाई आफ्नो यहाँ हेर्नु। अब तपाईहरुको अञ्चल, अब सेती, भेरी, कोशी, सगरमाथा कुन तपाईहरुको अञ्चल कुन छ त्यो यहाँ अञ्चल लेख्नु। जिल्ला, तपाईहरुको जिल्ला कुन हो तपाईहरुको जिल्लाको नाम यहाँ लेख्नु। नगरपालिका हो कि गाउँपालिका गाविस हो त्यो यहाँ नगरपालिका गाउँपालिकाको नाम लेख्नु। अब अस्थायीमा यदि तपाईहरु अस्थायी हुनुहुन्छ भने अस्थायीमा पनि लेख्नु। थाईबाट अर्को ठाउँमा यदि तपाईहरु जानुभएको छ भने यहाँ पनि लेख्न सक्नुहुन्छ। सम्पर्क नम्बर यहाँ रहेको छ, तपाईहरु आफ्नो सम्पर्क नम्बर लेख्नु। मोबाइल नम्बर, आफ्नो सम्पर्क नम्बर र मोबाइल नम्बर पनि यहाँ लेख्न सक्नुहुन्छ। इमेल ठेगाना यहाँ रहेको छ, तपाईहरु आफ्नो इमेल लेख्नु। यहाँ लेखिसकेपछि यहाँ रहेको छ शैक्षिक योग्यता, यहाँ रहेको छ शिक्षण संस्था। अब तपाईहरु कुन स्कुलबाट पास गर्नुभएको छ, यदि तपाईहरु कक्षा 10 को यदि सर्टिफिकेट दिँदै हुनुहुन्छ भने तपाईहरु कक्षा 10 कुन स्कुलबाट पास गर्नुभएको छ त्यो स्कुलको यहाँ नाम लेख्नु। कति क्लास पास गर्नुभयो, 10 पास गर्नुभएको छ भने 10 लेख्नु। यहाँ श्रेणी, अब जिपिए कति आएको छ यहाँ जिपिए लेख्नु। कैफियत कति प्रतिशत आएको छ यहाँ पर्सेन्ट लेख्नु। यति लेखिसकेपछि यहाँ हेर्नु दक्षता वा तालिम भएमा प्रमाणपत्र सङ्कलन राख्ने। तपाईहरु कुनै यदि दक्षता वा तालिम छ जस्तै इन्जिनियर, ओभरसियर हुनुहुन्छ भने तपाईहरु यहाँ त्यसको पनि राख्न सक्नुहुन्छ। अनुभव, अब तपाईहरुको कामको अनुभव छ, यदि तपाईहरु म्यादी प्रहरीमा काम गर्नुभएको छ भने यहाँ तपाईहरु काम गरेको संस्थामा म्यादी प्रहरी लेख्ने, काम गरेको पद पनि म्यादी प्रहरी, काम गरेको अवधि अब कति दिनको थियो म्यादी प्रहरीको अवधि, 50 दिनको थियो कि 55 दिनको, यहाँ जति थियो 50 दिन लेखिदिनु। यहाँ छोड्नुपर्ने कारण छोटो समयको कारणले यहाँ छोड्नुपर्ने थियो यहाँ लेख्नु। माथि उल्लेख भएदेखि बाहेक अन्य पेसा भए हालको पेसा, यहाँ हालको पेसा तपाईहरुको कुन छ, तपाईहरु विद्यार्थी हुनुहुन्छ भने विद्यार्थी लेख्नु। अब तपाईहरु कुनै काम गर्दै हुनुहुन्छ भने त्यहाँ पेसा लेख्नु आफ्नो।
वैवाहिक अवस्था, यदि तपाईँहरू विवाहित हुनुहुन्छ भने विवाहितमा टिक लगाउनु, अविवाहित हुनुहुन्छ भने अविवाहितमा टिक लगाउनु। शारीरिक अवस्था सो घोषणा यहाँ सबैमा ठिक ठिक लगाउनु, यहाँ सबैमा ठिक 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 लगाउनु, सबै ठिक छ। अन्य घोषणा सबैमा ठिक लगाउनु। र यहाँ रहेको छ तपाईँहरू यहाँ हेर्नु 6 नम्बरमा के लेखेको छ, मेरो चरित्र राम्रो रहेको छ र मेरो चरित्र निम्न दुई व्यक्तिहरूबाट समेत बुझ्न सकिन्छ, नाम, ठेगाना, पद, मोबाइल नम्बर। अब तपाईँको यहाँ के भनेको छ, तपाईँको चरित्र कस्तो छ त्यो बुझ्नको लागि यहाँ दुईजनाको नाम र सम्पर्क नम्बर दिनुपर्छ। यहाँ हेर्नु, अब तपाईँहरूको गाउँको कुनै अङ्कल छ, दाजुभाइ छ भने तिनीहरूको नाम, ठेगाना, पद, मोबाइल नम्बर यहाँ लेख्नु दुईजनाको। तपाईँहरू यहाँ हेर्नु 8 नम्बरमा रहेको छ, यहाँ हेर्नु मेरो नागरिकता लगायत शैक्षिक योग्यता तथा चारित्रिक र अन्य अनुभवका साथै सम्बन्धित व्यावसायिक परिषदमा दर्ता भएका प्राप्त यसै साथ संलग्न प्रमाणपत्र निम्नानुसार क्रमबद्ध रूपमा राखिएको छ। अब तपाईँहरू के के दरखास्त साथ कुन कुन डकुमेन्ट पेश गर्दै हुनुहुन्छ त्यो डकुमेन्टको यहाँ नाम लेख्नु प्रमाणपत्रको। जस्तै नेपाली नागरिकताको प्रमाणपत्र एक प्रति यहाँ रहेको छ, आफ्नो सर्टिफिकेट यहाँ तपाईँहरू कुन कुन जस्तै मधेसी प्रमाणपत्र, दलित, तपाईँहरू कुन कुन प्रमाणपत्र पेश गर्नुहुन्छ त्यो यहाँ लेख्नु। अब यहाँ रहेको छ विभागीय उम्मेदवारहरूको प्रयोजनको लागि मात्र। यदि तपाईँहरू कार्यालय सहयोगीमा कार्यरत हुनुहुन्छ भने तपाईँहरू यहाँ हालको दर्जा लेख्नु, जस्तै अब कार्यालय सहयोगी भान्से हुनुहुन्छ, केसकर्ता हुनुहुन्छ भने हालको दर्जा त्यहाँ लेख्नु, सङ्केत नम्बर लेख्नु, हालको दरबन्दी कहाँ छ तपाईँहरू त्यहाँ लेख्नु, कम्प्युटर कोड नम्बर कति छ त्यो यहाँ लेख्नु। अब यहाँ रहेको छ मिति, अब मिति लेख्नु, यहाँ मिति लेखिसकेपछि यहाँ आवेदकको हस्ताक्षर, तपाईँहरू आफ्नो सिग्नेचर गर्नु यहाँ। यति गरिसकेपछि यहाँ रहेको छ नेपाल प्रहरी प्रधान कार्यालय परीक्षा प्रवेश पत्र। अब तपाईँहरूको यहाँ प्रवेश पत्र पनि भर्नुपर्छ। यहाँ हेर्नु, यहाँ रहेको छ पासपोर्ट साइजको फोटो, तपाईँहरू एकदमै पासपोर्ट साइजको फोटो पुरै मुखाकृत देखिने तस्बिर यहाँ टाँस्ने र तस्बिर र फारममा पर्ने गरी उम्मेदवारले सही गर्ने। यहाँ फोटो टाँसेर तपाईँहरूलाई यहाँ फोटोको माथि सही गर्नुपर्छ, यहाँ आफ्नो दस्तखत गर्नुपर्छ। यहाँ रहेको छ नेपाल प्रहरी प्रधान कार्यालय परीक्षा प्रवेश पत्र रहेको छ। प्रहरी जवान, यहाँ बिचमा के लेख्ने जवान, प्रहरी जवान पदको खुला प्रतियोगितात्मक परीक्षाको लागि रहेको छ। अब विज्ञापन मिति यहाँ रहेको छ, विज्ञापन मिति कहिले विज्ञापन प्रकाशन भएको थियो त्यो यहाँ विज्ञापन मिति लेख्नु। त्यसपछि यहाँ विज्ञापन नम्बर म लेखाइदिएको थिएँ 018283 थियो, त्यो यहाँ लेख्नु, कति 8283 थियो। दर्ता नम्बर, अब तपाईँहरूको दर्ता नम्बर नलेख्नु, तपाईँहरूको दर्ता नम्बर उता कार्यालयबाट नै लेखेर दिन्छ। नाम थर तपाईँहरू आफ्नो नाम लेख्नु। उमेर, अब तपाईँहरूको उमेर कति छ, 20 छ भने 20 लेख्नु, 18 छ भने 18 लेख्नु। श्रेणी त राजपत्र अनङ्कित चतुर्थ श्रेणी रहेको छ यो प्रहरी जवान, कुन राजपत्र, राजपत्र अनङ्कित, यहाँ हेर्नु तपाईँहरू राजपत्र अनङ्कित चतुर्थ श्रेणी रहेको छ, चतुर्थ श्रेणी रहेको छ यो प्रहरी जवान जनपद, यो लेख्नु। उम्मेदवारको दस्तखत नमुना, यहाँ आफ्नो दस्तखत गर्नु। अब यहाँ रहेको छ समावेशी समूहतर्फ तपाईँहरूको कुन कुनको प्रमाणपत्र छ यहाँ हेर्नु। यहाँ रहेको छ महिला, आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र, अमर अशक्त प्रहरी परिवार र खुल्ला। अब तपाईँहरूको कुन प्रमाणपत्र छ, जस्तै आदिवासीको प्रमाणपत्र छ भने आदिवासी र खुल्लामा टिक लगाउनु, मधेसीको प्रमाणपत्र छ भने मधेसी र खुल्लामा टिक लगाउनु। अब तपाईँहरूको कुन कुन प्रमाणपत्र छ त्यो यहाँ पेश गरेर टिक लगाउनु। अब यहाँ रहेको छ फेरि सेम सेम रहेको छ, यो प्रवेश पत्र रहेको छ सेम सेम, सेम सेम भर्नुपर्छ। यहाँ नेपाल प्रहरी प्रधान कार्यालय परीक्षा प्रवेश पत्र रहेको छ, पासपोर्ट साइजको फोटो यहाँ टाँस्ने, प्रहरी जवान यहाँ लेख्ने, सेम सेम लेख्ने, प्रहरी जवान, विज्ञापन मिति लेख्ने, विज्ञापन नम्बर, नाम थर, उमेर र श्रेणी त रहेको छ, कुन श्रेणी त रहेको छ, राजपत्र अनङ्कित चतुर्थ श्रेणी रहेको छ। उम्मेदवारको दस्तखत नमुना यहाँ रहेको छ, आफ्नो दस्तखत गर्ने, यहाँ कुन कुनमा फर्म भर्नुहुन्छ तपाईँहरू समावेशी समूहमा त्यो यहाँ टिक लगाउने। यति लेखिसकेपछि अब यहाँ तपाईँहरू यहाँ हेर्नु तल आउनु, उम्मेदवारले पालना गर्नुपर्ने नियमहरू यहाँ रहेको छ। तपाईँहरू एकदमै राम्रोसँग यो नियमहरू पढ्नु। 1 नम्बरमा उम्मेदवारले परीक्षामा यहाँ परीक्षा हलमा परीक्षा दिन आउँदा अनिवार्य रूपमा प्रवेशपत्र ल्याउनु पर्नेछ। प्रवेशपत्र बिना परीक्षामा बस्न दिने छैन। तपाईँहरू परीक्षा दिन जान्छ भने तपाईँहरू एकदमै राम्रोसँग प्रवेशपत्र लिएर जानु, नत्र भने तपाईँहरूलाई परीक्षा दिन दिँदैन त्यहाँ, त्यो यहाँ बनेको छ। एकदमै राम्रोसँग तपाईँहरू यहाँ पढ्नु। उम्मेदवारले पालना गर्नुपर्ने नियमहरू यहाँ रहेको छ, एकदमै राम्रोसँग पढ्नु। अब तपाईँहरूलाई त थाहा भयो यो नेपाल प्रहरी जवानको दरखास्त फारम कसरी भर्ने, के के भर्नुपर्छ। यदि थाहा भएन भने फेरि एकपल्ट फेरि गएर भिडियो हेर्नु। ल त आजको लिए यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र तपाईँहरू कुन कुन जिल्लाबाट अहिले हेर्दै हुनुहुन्छ भिडियो कमेन्ट गर्नु, म पनि हेर्छु कि कतिजना कुन जिल्लाबाट हेर्दैछ मेरो भिडियो। ल त आजको लागि यति नै, हस्त नमस्कार।